दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भिजिट भिसा प्रकरणमा न्यायिक आयोग गठन नगरेसम्म विरोध जारी रहनेछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको निर्णय हो। भैरवामा बसिरहेको संसदीय दलको बैठकले यस्तो निर्णय लिएको छ। दर्शकवृन्द, यो निर्णयले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सङ्कट थपिदिएको छ। फेरि यो भिजिट भिसा प्रकरणको विगत 2 महिनादेखि निरन्तर रूपमा जारी रहेको आन्दोलनले निरन्तरता पाउने भयो। तर अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर निर्णय गर्न पुगेको छ। त्यो भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले अथक प्रयत्न गरिरहेको भूमि सम्बन्धी विधेयक उहाँले जसरी पनि पास गर्नुपर्नेछ, अन्यथा उहाँलाई कानुनको कठघरामा उभिनै पर्ने परिस्थिति सिर्जना हुनेछ। आज उभिन नपरे पनि भोलि उभिनु पर्ने परिस्थिति विकास हुनेछ। त्यो बेला भूमि अध्यादेशको नामबाट उहाँले आफ्ना विगतका अपराध कर्महरूलाई कानुन सम्मत बनाउने प्रयास गर्नुभयो, तर अध्यादेशको रूपमा त्यो पारित गर्न उहाँको अनुकूलता भएन। प्रधानमन्त्रीले त्यसमा असफलता भोग्नै पर्यो। त्यसमा असफलता भोगेपछि उहाँले मैले अध्यादेश लान सकिनँ, मैले अध्यादेशलाई पारित गराउन सकिनँ, त्यसकारण मैले नैतिक आधारमा पनि पदमा बसिरहन मलाई सुहाउँदैन भनेर बाहिरिनु पर्ने थियो। यदि त्यसरी बाहिरी दिएको भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्ने राजनीतिक दृष्टिकोण अलि फरक खालको हुन्थ्यो। जसले नकारात्मक रूपमा प्रधानमन्त्री केपी ओलीलाई हेर्ने गरिरहेका छन् अथवा नकारात्मक बिम्बको रूपमा यदि कोही देखा परिरहेको छ अहिले नेपालको राजनीतिमा भनेपछि केपी ओली। यस्तो पात्र बनाइएका छन् केपी ओली कि हरेक नकारात्मक बिम्ब केपी ओली बनिराख्नु भएको छ अहिले। चाहे रवि लामिछाने विरुद्धको प्रतिशोधको राजनीति होस्, चाहे दुर्गा प्रसाई विरुद्धको प्रतिशोधको राजनीति होस्, चाहे भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने सवालमा होस्, चाहे बाँडिएका आश्वासनहरू कामै नगर्ने पात्रको रूपमा किन नहोस्, सामाजिक सञ्जालमा यी सबै चरित्रहरूको बिम्ब को हो त भनेपछि केपी ओली, केपी बा, अझ झोले, यी विभिन्न नाम उपनामबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्न थालिएको छ। यसप्रति उहाँ स्वयं गम्भीर बन्नुपर्ने विषय हो, तर गम्भीर बन्नु भएन। दर्शकवृन्द, मैले खास आज चर्चा गर्न खोजेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले भूमि सम्बन्धी विधेयकलाई मन्त्रालयमा फिर्ता पठाउने भनेर अडान लियो। समितिमा आफ्नो अडान दह्रोसँग राख्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। सांसद अशोक कुमार चौधरीले त्यहाँ आफ्नो दृष्टिकोण स्पष्ट रूपमा राख्नुभयो। भूमि सम्बन्धी विधेयक बारेमा अनावश्यक रूपमा समय खर्च गर्नुभन्दा, छलफल गर्नुभन्दा यसलाई मन्त्रालयमा फिर्ता पठाइदिउँ भनेर उहाँले पार्टीको अवधारणाको रूपमा आफ्नो दृष्टिकोण राख्नु भएको छ। यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको किसानप्रतिको दृष्टिकोण के हो, यो एउटा राम्रो सन्देश दिन सफल भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। हुन त भर्खरै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्धान्त छैन, नीति छैन, सङ्गठन छैन, परिपक्वता छैन भन्ने आरोप पुराना भनिएका, खारिएका, इतिहास लामो लामो भएका, सिद्धान्तनिष्ठ भनिएका, विशाल साङ्गठनिक संरचना भएका भनिएका नेपाली काङ्ग्रेस, नेकपा एमालेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो रूपमा आरोपित गर्नु सामान्य कुरा भयो। तर त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले एमाले र काङ्ग्रेसलाई मार्गनिर्देश गरिरहेको छ। सहकारीका बचतकर्ताहरूको रकम कसरी फिर्ता पठाउने, ती लुटिएका जनतालाई कसरी न्याय दिलाउने, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने गृहमन्त्रीमा कार्यरत रहँदै गर्दा मन्त्रालयलाई एउटा गम्भीर खालको सुझाव दिएको छ। त्यो सुझावमा 1, 2, 3 गरेर किस्ताबन्दीको रूपमा सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गरौँ। प्रारम्भमा 5 लाख सम्मका बचतकर्ताहरूको, त्यसपछि 10 लाखसम्मका बचतकर्ताहरूको, यसै गरी क्रमिक रूपमा बढाउँदै बढाउँदै लगेर सबै बचतकर्ताहरूको रकम फिर्ता गराउनु पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको सुझाव थियो यो। यो विषयमा रवि लामिछानेले पनि पटक पटक विभिन्न ठाउँहरूमा भाषण गर्ने क्रममा आफ्ना अभिव्यक्तिहरू यही रूपमा सार्वजनिक गर्नुभयो। किस्ताबन्दीमा हामीले सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गरौँ भनेर भन्नुभएको थियो। सिद्धान्तनिष्ठ भनिएका पार्टीहरूको के हो त? आउनु पर्यो नि। सहकारीका बचतकर्ताहरूको रकम सिद्धान्तनिष्ठ बनिएका सत्तासीन राजनीतिक दलहरूले फिर्ता गर्ने कसरी हो? के छ उहाँहरूको रोडम्याप? सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने कि नगर्ने? सबभन्दा पहिले यो स्पष्टता चाहियो। फिर्ता गर्ने कि नगर्ने, गर्ने हो भने कसरी गर्ने? सहकारी सञ्चालकहरूको पैतृक सम्पत्ति अथवा उनीहरूको जायजेथा जे छ त्यो राज्यको कब्जामा लिएर फिर्ता गर्ने कि नेपाल राष्ट्र बैङ्कले जिम्मा लिएर फिर्ता गर्ने कि सहकारी प्राधिकरणले जिम्मा लिएर त्यो फिर्ता गर्ने? स्पष्ट दृष्टिकोण सबभन्दा पहिले आउनु पर्यो। फिर्ता गर्दाखेरि कसरी गर्ने त? जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अवधारणा सार्वजनिक गरेको छ त्यसै गरी गर्ने अथवा अरू केही नयाँ प्रक्रिया नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग छ भने देखाउनु पर्यो। नेपाली काङ्ग्रेससँग नहुनु स्वाभाविक हो। उसले जनताका समस्या समाधान गर्नतर्फ भन्दा देशलाई दोहन गरेर यो देशलाई कङ्गाल बनाएर आफूहरू मालामाल हुने नेपाली काङ्ग्रेसको रणनीति नै हो। उनीहरूको लक्ष्य नै त्यही हो। उनीहरूले देशलाई बनाउने, जनतालाई सुख सुविधा दिने, जनतालाई रोजगारी सृजना गर्ने, जनतालाई खान लगाउन पुग्ने गरिकन व्यवस्था गर्ने, जनतालाई आवासको व्यवस्था गर्ने, यस्ता खालका गतिविधिहरूतर्फ नेपाली काङ्ग्रेसको दूरदृष्टि हुँदै हुँदैन। विगतकालदेखि नै यिनीहरूले यदि बीपी कोइरालाको आदर्शलाई मात्रै पछ्याउँदियो भने नेपाली काङ्ग्रेसको पनि आदर्श त त्यही हो। मैले जो अघि चर्चा गरेँ, राष्ट्रियता, प्रजातन्त्र र समाजवादी अवधारणा अन्तर्गत बीपी कोइरालाले प्रत्येक नेपाली नागरिकको घरमा गाउँ गाउँमा एक हल जोत्ने गोरु र एउटा दुहुनो गाई अनिवार्य रूपमा हुनुपर्ने भन्ने बीपी कोइरालाको सपना उहाँले त्यही बेला आफू जीवित छँदै सार्वजनिक गर्नुभएको थियो। आजको नेपाली काङ्ग्रेसको जो पिँढी छ, चाहे सभापति शेरबहादुर देउवा भनौँ अथवा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा युवा पिँढीका यी नेताहरू भनौँ अथवा योभन्दा पनि पछाडिको पिँढीलाई हामीले सम्झना गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेससँग कुनै योजना नै छैन, कुनै दृष्टिकोणै छैन। कसरी नेपाली जनताको समस्या समाधान गर्ने त्यसतर्फ नेपाली काङ्ग्रेसको योजना पटक्कै पनि छैन। कम्युनिस्टहरूको योजनामा त झन् उनीहरू अगाडि बढ्ने कुरै भएन। कम्युनिस्टहरूको योजनालाई अवरोध गर्नेमै उनीहरूको बरु क्रियाशीलता देखिएला। जसले राम्रो काम गर्न खोज्छ उसलाई अवरोध गर्ने, दण्डित गर्ने, दुःख दिने यो गतिविधि अझ युवा पिँढीका नेताहरू भनाउँदा गगन थापा र विश्वप्रकाश शर्माहरूको यस्तै गतिविधिहरूमा बढी ध्यान पुगिरहेको देखिन्छ। उदाहरणको लागि मैले रवि लामिछानेकै सन्दर्भमा धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। रवि लामिछानेलाई फसाउन गगन थापाको जो भूमिका रह्यो त्यो भूमिकाको जति निन्दा गरे पनि पुग्दैन। गगन थापाले संसदमा देखाएको रवि लामिछाने विरुद्धको प्रमाण भनेर जो चिरकटो हल्लाउने गर्नुहुन्थ्यो त्यो चिरकटो कहाँ छ? मैले त पचासौँ पटक सोधिसकेँ होला युट्युब मार्फत। तर गगन थापालाई संसदभित्र सांसदहरूले किन सोध्न सक्नुहुन्न? सोध्ने नैतिक साहस त नेपाली काङ्ग्रेसका सांसदहरूमा पनि हुनुपर्छ। बीपी कोइरालाको सपना त त्यस्तो काङ्ग्रेस हो नि त। बीपी कोइरालाले यस्तो फटाहरूको जमातलाई काङ्ग्रेसहरूको पार्टी भनेर परिकल्पना गर्नुभएको थिएन। अहिले काङ्ग्रेस पार्टी भनेको कस्तो भयो भने फटाहरूको जमात, झुटहरूको जमात, भ्रष्टहरूको जमात, यो देखिएको कुरा छ। अहिले मन्त्री परिषदमा रहेका विभिन्न सदस्यहरू, म सबैलाई भन्दिनँ, कतिपय चर्चित अनुहारहरूको हामी सम्झना गरौँ। नेपाली काङ्ग्रेसकै सांसदहरूले नेपाली काङ्ग्रेसको साख गिराउने गतिविधिमा नेपाली काङ्ग्रेसका तर्फबाट मन्त्री बनेका व्यक्तित्वहरूको गतिविधि छ कि छैन? उनीहरूको क्रियाकलापले नेपाली काङ्ग्रेसको साख गिराइरहेको छ कि छैन? यसमा गम्भीर बन्नुहोस् नेपाली काङ्ग्रेसका सांसदहरू। के बीपी कोइरालाको सपनालाई गन्तव्य बनाएर यिनीहरूले बीपी कोइरालालाई पछ्याइरहेका छन्? यही हो बीपी कोइरालाको परिकल्पना, यही थियो मार्गदर्शन बीपी कोइरालाको? छैन त कतै पनि। आज नेपाली काङ्ग्रेसभित्रबाट अलिकति विचारशील व्यक्तित्वहरू सबै बाहिरिएका छन्। नेपाली काङ्ग्रेस अब काङ्ग्रेस रहेन। यो काङ्ग्रेसले बीपीको गन्तव्यलाई पछ्याउन सक्दैन अब। त्यसकारण यो पार्टीमा रहनुको कुनै औचित्य छैन भन्दै काङ्ग्रेस पार्टीको सदस्यता च्यात्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै यी गतिविधिहरू प्रत्येक गाउँ गाउँमा देखा परिरहेका छन्। अहिले गाउँ गाउँमा हामीले युट्युबहरूमा बर्गेल्ती देख्न सक्छौँ, आवाज सुन्न सक्छौँ। मैले बुझेदेखिबाट म नेपाली काङ्ग्रेस हो, तर म अब नेपाली काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेसले इमान्दारिता देखाएन। रवि लामिछानेका विरुद्धमा गगन थापाले प्रमाण भन्दै जो संसदमा हल्लाएका थिए त्यही कागजको सन्दर्भ लिएर गाउँ गाउँका पुराना पुराना आजीवन काङ्ग्रेस सदस्य बनेर बसेका व्यक्तित्वहरूले यस्ता फटा गगन थापा जस्ता युवा नेता भनेर हामी पछि लाग्यौँ, रवि लामिछानेका विरुद्धमा नक्कली प्रमाण देखाएर नक्कली मुद्दा लगाएर आज एउटा निर्दोष मान्छेलाई जेलमा बस्न पर्ने परिस्थिति सिर्जना गरेका छन्। यस्ता व्यक्तिहरूले चलाएको पार्टीले के गर्ला जनताको काम, देशको हित के गर्ला यस्तो पार्टीले? यस्ता खालका प्रतिक्रियाहरू अहिले गाउँ गाउँबाट आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको जो हस्ताक्षर अभियान चलिरहेको छ, त्यो हस्ताक्षर अभियानमा हस्ताक्षर गर्न उपस्थित हुन आउने नेपाली काङ्ग्रेसका पाका नेताहरू, नेकपा एमालेका पाका नेताहरूले यस्ता प्रतिक्रियाहरू जनाइरहेका छन्। सुन्नु पर्यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको वर्तमान नेतृत्वले। यो सुन्ने हो भने अलिकति सुधारिएर जाउँ, अलि सुध्रिएर जाउँ, अलि कार्यक्रमहरू सुधारौँ, अलि जनपक्षीय काम गरौँ, अलि न्यायिक विवेक प्रयोग गरेर अगाडि बढौँ, अन्यायमा परेका जनतालाई न्याय दिने प्रक्रियालाई हामीले अपनाएर अगाडि बढ्न नसक्ने हो भने अब हाम्रो कल्याण छैन। अब राजनीतिबाट हामीले सन्यास लिए पनि हुन्छ भन्ने अवस्था विकसित भइरहेको छ। यो चेतना बोध कहिले हुने? नेकपा एमालेमा पनि देखिँदैन, नेपाली काङ्ग्रेसमा पनि देखिँदैन। मुस्किलले नेपाली काङ्ग्रेसले भूमि सम्बन्धी विधेयकलाई रोकेको छ अहिले। किन रोक्यो त्यो उसले जान्ने कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो विधेयक ल्याउन खोज्नु भएको छ भूमि सम्बन्धमा, त्यो विधेयकले नेपाली काङ्ग्रेसको आदर्शलाई पछ्याउँछ। किसानहरूको हित त्यसमा चाहिँदैन, तर किसानहरूको हित बीपी कोइरालाको त सपना थियो नि। बीपी कोइरालाको सपनालाई यो भूमि सम्बन्धी विधेयकले पछ्याउन सक्दैन। न त कम्युनिस्टहरूले परिकल्पना गरेको भूमि सम्बन्धी आदर्शलाई पछ्याउन सक्छ। किसानहरूको हित सबभन्दा मुख्य कुरा। न त भूमि सम्बन्धी जो परिकल्पना हो राजा महेन्द्रको, त्यो आधारमा भन्यो जोता किसानहरूको स्वामित्वमा जमिन कायम गर्नुपर्छ, यो राजा महेन्द्रको परिकल्पना थियो। यही परिकल्पना अन्तर्गत हजारौं हजारौं बिघा जमिनको स्वामित्व ओगटेर बसेका जमिनदारहरूबाट जमिन कब्जा गर्ने अभियान राजा महेन्द्रले चलाए। तर जग्गा कब्जा गर्ने मात्र होइन, अन्यायपूर्ण तरिकाले कब्जा गर्नेतर्फ राजा महेन्द्र लागेनन्। यदि कुनै पनि जमिनदारले आफूसँग भएको जमिन कुनै उद्योग स्थापनाको सवालमा अगाडि बढ्छ, उद्योगको नाममा जमिन राख्छ भने उसले उद्योगको नाममा जतिसुकै जमिन पनि राख्न पाउने नीति लागू गरिदिनु भयो। जो हदबन्दी लागू गरियो त्यो हदबन्दी उद्योगहरूको हकमा लागू भएन। उद्योगहरूको हकमा हदबन्दी लागू नभएपछि हजारौँ बिघा जमिन भएका जमिनदारहरूले उद्योगतर्फ आफ्नो आकर्षण देखाए ताकि आफ्नो जग्गा जमिन पनि सुरक्षित होस् र देशमा एउटा उद्योगपतिको आवरणमा काम गर्न पनि पाइयोस्। उद्योगपतिको आवरणमा काम गर्न पाउनु भनेको उद्योगबाट त उत्पादन हुने हो, उद्योगबाट भएको उत्पादनबाट मुनाफा नै हुने हो। र साथै देशभक्ति भावनाको यदि जमिनदार छ भने त्यसले देशमा रोजगारी सृजना गर्ने सपना पनि देख्न सक्थ्यो। तत्कालीन राजा महेन्द्रले देखेको सपना हो यो। यो सपनामा हजारौं जमिनदारहरू आबद्ध भए। ती जमिनदारहरू आबद्ध भए, आफूसँग भएका जमिनहरू उद्योगको नाममा राख्दै सयौंको सङ्ख्यामा उद्योगहरू सञ्चालनमा आए। तर ती उद्योगहरूमा रोजगारी पनि सिर्जना भए, उत्पादनहरू पनि वृद्धि भए। उपभोग्य वस्तुहरूमा देशलाई आत्मनिर्भर बनाउने गतिविधितर्फ देश उन्मुख भयो। अर्कोतिर जोता किसानहरूको कब्जामा जमिन पनि गयो, जो दोहोरो स्वामित्व अन्तर्गत जोता किसानहरूलाई जमिनको स्वामित्व दिलाउने अभियान चले अनुसार हदबन्दीभन्दा माथिका जग्गा जो उद्योगमा समेटिन नचाहने नसक्ने जमिनदारहरू थिए, उनीहरूका जग्गा जमिनहरू कब्जा गर्दै भूमिहीन किसानहरूलाई वितरण गर्ने अभियान चल्यो। त्यो बेला राजा महेन्द्रले यो काङ्ग्रेस हो दिन हुँदैन भनेनन्, यो कम्युनिस्ट हो दिन हुँदैन भनेनन्, यो माले हो दिन हुँदैन, यो मसाले हो दिन हुँदैन भनेर भनेनन्। सबै नेपाली जनताले त्यो पाए। भूमिहीनको नाममा जमिन लिएका लाखौं जनता अहिले कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही मसाल छन्, विभिन्न पार्टीको आवरणमा अहिले ती जनता राजनीतिमा आबद्ध भइरहेका छन्। दर्शकवृन्द, दूरदर्शिता भनेको यही हो। अहिले नेकपा एमाले ल्याएको भूमि सम्बन्धी विधेयकको यो परिकल्पना छ त? प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनबाट विकसित भएको नेतृत्व हो। वर्गशत्रु सफाया आन्दोलन चान्चुने होइन, वर्ग समन्वयवादी चिन्तन राजा महेन्द्रको थियो। तर नेकपा मालेको तत्कालीन कोअर्डिनेसन कमिटी हुँदै नेकपा माले बनेको सशस्त्र सङ्घर्ष थालनी गरेको झापा विद्रोहको नेतृत्व गरेका केपी ओली, जसले 14 वर्ष जेल बसेको भनेर आफ्नो ठुलो योगदान, ठुलो भूमिका त्यसैलाई ठान्नुहुन्छ र त्यसैको ब्याज अझै पनि खाइरहनु भएको छ। उहाँले देखाउन सक्नु पर्यो पहिला के गर्न सकियो त? भूमि सम्बन्धी विधेयकले किसानहरूको हितको निम्ति केही परिकल्पना गरेको छ? केही छ व्यवस्था? केही छ योजना? नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हिजो बोलेको सुनेको थिएँ मैले भूमि सम्बन्धी विधेयककै बारेमा। यस्तो अकर्मण्यतापूर्ण दृष्टिकोण, यस्तो किसान विरोधी दृष्टिकोण नेकपा एमालेको नेतृत्व पंक्तिमा होला भनेर कल्पना गरिएको विषय पक्कै पनि होइन दर्शकवृन्द। यस्तो सोचाइ थिएन। यति अदूरदर्शी होला नेकपा एमालेको नेतृत्व, यस्तो योजना विहीन होला नेपालका किसानहरूको समस्या समाधानको सवालमा भन्ने कुरा पटक्कै पनि कल्पना गरिएको थिएन। यिनीहरूले त वर्ग विश्लेषण गरेर अगाडि बढ्न सक्नुपर्ने हो। भूमिहीन किसानहरू छन् कि छैनन् देशमा? त्यो भूमिहीन किसानहरूको अहिलेसम्म तथ्याङ्क सङ्कलन गर्न सकिएको छैन। पटक पटक सत्तामा पुगेका छन्। कहिले केपी ओली पुगे, कहिले माधव नेपाल पुगे, कहिले प्रचण्ड पुगे, कहिले झलनाथ खनाल पुगे, कहिले बाबुराम भट्टराई पुगे, सबै पुगे त। सबै कम्युनिस्ट आवरणका नेताहरू प्रधानमन्त्रीको जिम्मेवारीमा पुगे। तर यी प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका कुनै पनि नेताले किसानहरूको समस्या कसरी समाधान गर्ने त? यो देश त कृषि प्रधान देश हो नि त। कृषि प्रधान देशमा सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हुनुपर्ने के हो? किसानहरूको समस्या समाधान होइन। किसानहरूको समस्या समाधानको निम्ति एउटा सिन्को भाँचिएको छैन। जति महेन्द्रले आफ्नो कार्यकालमा किसानहरूको हितमा, किसानहरूको समस्या समाधानको निम्ति जोरदार कदम चालेका थिए, उनले क्रान्तिकारी कदम चालेका थिए। क्रान्तिकारी भूमि सुधारको कार्यक्रम नामै थियो, त्यसैलाई मात्र पछ्याउन सकेको भए नेकपा एमाले पनि चर्चित बन्थ्यो, जनताको बीचमा लोकप्रिय बन्थ्यो, किसानहरूको बीचमा लोकप्रिय बन्थ्यो, नेकपा माओवादी केन्द्र पनि लोकप्रिय बन्थ्यो। किन गरे यिनीहरूले झापा विद्रोह नेकपा एमालेहरूले? किन गर्यो माओवादीले जनयुद्ध? जनयुद्धले किसानहरूको समस्या समाधानको निम्ति केही लक्ष्य थिएन, थियो त। किसानहरूका समस्या समाधानको निम्ति जे जस्ता अभियानहरू जनयुद्धकालमा अगाडि बढाइएको थियो, आज नेकपा माओवादीले पटक पटक सत्ताको नेतृत्व गर्दै गर्दा किन योजनाहरू लागू हुन सकेनन्? किन लागू गराउने प्रयत्न समेत भएन? यसको जवाब त दिनु पर्यो नि। प्रचण्डजीले दिनु पर्यो, केपी ओलीजीले दिनु पर्यो, माधव नेपालजीले दिनु पर्यो। कम्युनिस्ट आवरण देखाएर जनताका बीचमा म कम्युनिस्ट हुँ भनेर मत माग्न जाने अनि 35 लाख रुपियाँसम्म चुनाव प्रचारको दौरानमा खर्च गर्न पाउने वैधानिक अधिकार प्राप्त गर्नुभएको छ तपाईँहरूले। यो वैधानिक अधिकार प्रयोग गर्नको निम्ति त्यो 35 लाख रुपियाँ तपाईँहरूले कहाँबाट जुटाउने? यो निर्वाचन आयोगले दिएको अधिकार हो तपाईँहरूलाई। यस्तो भ्रष्ट व्यवस्थाले जनताको हितमा काम गर्न सक्छ? कसरी गर्ला? हामी कल्पना गरौँ। 35 लाख रुपियाँ चुनावमा खर्च गरेर कुनै व्यक्ति सांसद बन्यो अनि त्यो सांसद बनिसकेपछि त्यो खर्च गरेको 35 लाख रुपियाँ उठाउनु पर्यो कि परेन? त्यसले उठाउनु पर्यो। त्यो खर्च उठाउने मात्र होइन, आगामी चुनावको निम्ति फेरि अरू 35 लाख रुपियाँ एक्स्ट्रा खर्च गर्नुपर्ने उसको निम्ति बाध्यता हुन्छ। त्यो समेत उठाउनु पर्यो। कसरी उठाउने त? देश औद्योगिक बाटोमा छैन, सांसदको कुनै व्यवसाय छैन, राजनीति बाहेक केही पनि छैन। राजनीतिमा कमिसन, राजनीतिमा लुटखसोट, राजनीतिमा भ्रष्टाचार, राजनीतिमा अहिले केपी ओलीले जे गरिरहनु भएको छ त्यही। जमिनमा लुट, हदबन्दीभन्दा माथि रहेका जति पनि जमिन छन् देशमा ती जमिनहरू बिक्री गर्ने बाटो खोल्दैछ भूमि सम्बन्धी विधेयकले। प्रधानमन्त्री केपी शर्मा ओलीको भूमि सम्बन्धी विधेयकले हित चिताएको भनेको भूमाफियाहरूको हित चिताएर ल्याइएको भूमि सम्बन्धी विधेयकले बिचरा भूमिहीन किसानहरूको हित चिताउने त कल्पना गर्दै नगरे पनि भयो नि त। त्यसले गर्दा यो तरिकाले राजनीति गरिने हो भनेदेखि लोकप्रिय कसरी बनिन्छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो त कार्यक्रम, फेरि यो विधेयकलाई परिमार्जन गर, मन्त्रालयमा पठाऊ, यसलाई परिमार्जन गर्ने कसरी, गम्भीर रूपमा छलफल गर्ने। राजा महेन्द्र निरङ्कुश थिए, दलीय पद्धतिका विरोधी थिए उनी, तर उनी भूमिहीन किसानहरूको, गरिब बेसहारा जनताको शुभचिन्तक थिए, हितचिन्तक थिए। उनी साहित्य प्रेमी थिए। उनले आफ्नो साहित्य क्षेत्रमा गरेका रचनाहरूको आधारमा, गीत क्षेत्रमा उनले गरेका रचनाहरूको आधारमा पनि उनको चिन्तन कुन वर्गका जनताको हितमा थियो भन्ने कुरा हामीले छर्लङ्ग बुझ्न सक्छौँ। दर्शकवृन्द, अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूले त्यो परिकल्पना गर्दै जनहितकारी गतिविधि गर्ने हो भने सत्तामा पुगेका राजनीतिक दलका नेताहरूलाई जनताले किन धिक्कार्छन्, किन जय जयकार गर्दैनन्? सामाजिक सञ्जालमा किन रिप लेखिन्छ, किन गाली गरिन्छ, किन गालीका वर्षा हुन्छन् सामाजिक सञ्जालमा? यो विषयमा गम्भीर बन्नु पर्यो नि त राजनीतिक दलका नेताहरू। अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरू यदि जनताका बीचमा लोकप्रिय बन्ने चाहना छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जसरी लोकप्रिय बनिरहेका छन्, गन्तव्य त्यो पछ्याउँ। रवि लामिछानेले भनिरहेका छन्, हामीलाई राजनीति गर्नु छैन, तपाईहरूले सत्कर्म गरिदिनुहोस्, जनताको हितमा काम गरिदिनुहोस्, हामी पन्छिन्छौँ, हामी राजनीतिक ट्र्याकबाट बाहिर जान्छौँ, हामीलाई राजनीति गर्नु कुनै रहर छैन, रहरले आएका होइनौँ, तपाईहरूले गर्न नसकेको काम हामी गर्न आएका हौँ। यो रवि लामिछानेको भनाइ हो नि त। त्यसले गर्दा रवि लामिछानेलाई अब हाम्रो भविष्य सुनिश्चित छैन भनेर उनीप्रति राजनीतिक प्रतिशोध साधेर उनलाई जेल पुर्याएका राजनीतिक पार्टीका नेताहरूले गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। रवि लामिछाने तपाईँहरूको बैरी होइन, जनताको साथी हो। तपाईँहरू जनताको साथी बन्न प्रयास गर्नुहोस्। रवि लामिछाने तपाईँहरूको पनि साथी बन्न तयार हुन्छ, तपाईँहरूको निम्ति चुनौती बन्दैन रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको निम्ति चुनौती बन्दैन। यदि जनहितकारी चिन्तन बनाउने हो भने, यदि देशको हित सोचेर काम गर्ने हो भने सबैको गन्तव्य एउटै हुन्छ। साझा गन्तव्य, जनहितकारी कार्यक्रम बनाऊ, देशको हितमा काम गरौँ। आहा, देश कस्तो हुन्थ्यो। सबैले आत्मसमीक्षा गरौँ, बुद्धिको बिर्को खोलौँ त। हस्, नमस्कार, म निमकान्त पाण्डे।